रवि लामिछाने कति दोषी छन्, राज्यले कारवाही गरोस्, जेल हाल्नुपर्छ, बिगो बराबर चाहिँ 2 करोडको 4 करोड असुल्नुपर्छ, त्यो राज्यको कुरा हो। तर अनि अरूलाई चाहिँ के गर्ने त?
अरूले गर्नु
अनि हिजो मिडियामा हुँदा टुँडीखेलमा नाकको डाँडी भाँच्ने, अनि नाकको डाँडी भाँच्ने त कर्ममा उहाँ पनि पहिल्यैदेखि होइन रहेछ नि त। दुईटा नागरिकता बोकेर हिँडेको पनि देखियो, यो त सत्य हो त। यहाँ कुनै रासपाकोले जिन्दाबाद भन्छ कि
भनेको फोहोर सफा गर्न आएको भनेको व्यक्ति अलि केही न केही फोहोरी चाहिँ भएको रहेछ नि त्यसो भए त्यो अनुभूति गरायो।
मान्छे त सफै भएर आउन पर्यो नि। त्यो त देखियो नि त, पासपोर्ट दुईटा बोकेर हिँड्ने होइन। म निरपेक्ष पूर्वाग्रही ढङ्गले अभिव्यक्ति पनि दिँदैन, जे हो त्यही।
हो, जे हो जे हो त्यही हो।
तपाईँ कुनै नयाँ फिल्डमा काम गर्नुभयो, जाने बित्तिकै यो ठिक छ भनेर त्यहाँ सही गर्नुहुन्छ, हुन्छ, बुझ्नु पर्दैन त्यो बारेमा। एउटा त्रुटि त्यो। अर्को, उहाँ पहिलोचोटि गृहमन्त्री हुँदा 22 दिन गिटी ढुङ्गा बालुवा सबै बन्द भयो, व्यथिति भएर बन्द भयो भन्ने प्रचार भयो। अनि 22 दिन पछाडि कुन थिति कायम भएको हो, कुनसम्म त्यसको जवाब छ? अनि यो के हो त? शङ्का गर्ने कि नगर्ने?
हो।
हिजो प्रचण्ड सरकार हुँदा 2-3 जना मान्छे जेल जाने कुरा त मिडियामै आएको, बचत चाहिँ कहिले फिर्ता गर्ने? लुटेर खानेले त खायो। यो खेल के हो? सञ्चालकहरू पनि ठग हुन्, तिनलाई चाहिँ समातेर तिनको जायजेथा जफत गरेर बचतकर्ताको फिर्ता दिनु पर्दैन होइन? 88 अरब रवि लामिछानेका कारण ठगी भए हो। रवि लामिछानेले कति गरे दोषी प्रमाणित भयो भने त्यो बराबरको बिगो जेल सजाय उनलाई होला, अदालतमा गयो नि। अब रवि शुद्ध भन्नु पनि परेन, रवि चोखो भन्न पनि परेन।
हो।